यो खसीको मासु दसैँ, यो चाहिँ नि पछाडिको सपेटाको मासु। ठ्याक्क यसलाई चाहिँ यो हाम्रो इलेक्ट्रिक ओभनमा हालेपछि सुकुटी बन्छ। सुकुटी बनेपछि यसलाई छोइला सोइला छोइला बनाउन नि हुन्छ, पोल्ने हो सुकुटी बनाउने भन्दा नि। पोल्नको लागि यस्तो लामो लामो काटेर म तयार गर्दैछु, यस्तो यस्तो बनाएर। धेरै मोटो काट्दैछ, यसलाई ठिक्क यस्तो बनाउने। ओभनमा राख्छु अब। यो ओभनको भाँडो हो, इलेक्ट्रिक ओभन, त्यो हाम्रो भात तताउने ओभनमा हुँदैन फेरि यो, कि ड्रायरमा हुन्छ, त्यो बाँकी भएको चाहिँ ड्रायरमा हाल्छु। यसलाई यहाँ राख्ने। यो चाहिँ इलेक्ट्रिक ओभन हो, यसमा चाहिँ मासु सुकुटी हुन्छ, सुकुटी हुन्छ अथवा पोलिन्छ। सानो आगोमा धेरै बेर लगाएर ओभनमा हटाएन। यो चाहिँ एयर फ्रायरमा हाल्नलाई तयार गर्दैछु। त्यसमा पनि मजाले आइज यहाँ, यहाँ आइज।
लामो मासु यति नै हो।
ल यो सिद्धियो है। ल एउटा प्लेट ल्याऊ त, भयो होला है यो।
त्यो पेपरले लास्ट काम गरे।
ल अब अर्को हाल्छु के है। बोसो जति तल जाँदैछ, यसमा मिठो हुन्छ कि त्यसमा मिठो हुन्छ।
यसमा टाइम लगाएर सुकाएर यसमा कक्रक्क बनाउनु पर्छ।
यो चाहिँ एयर फ्रायरमा बनाएको थिएँ, यस्तो चाहिँ यो मिठो छ यो पनि। छोइला बनाएर खायो नि हुन्छ, सुकुटी फ्राई गरेर खायो नि हुन्छ। यो चाहिँ इलेक्ट्रिक ओभन, यो चाहिँ पोलेको, त्यो चाहिँ तातो हावाले सुकाएको, यो चाहिँ पोलेको। ल अब यसलाई काट्ने हो, काट्न नि पर्दैन होला, यी भाँचे नि हुन्छ पिटिक पिटिक। यसमा अलिअलि बोसो मिसिएको छ, त्यही भएर यसलाई खाइहाल्ने हो। ए क्रोम क्रोम गरेर छ। मेरो यहाँ सानो चिज छ, खानु बस्यो यहाँ यता छेउमा। ल ल भयो। यो पनि ग्राइन्डरै हो एउटा किसिमको, तर हातले चल्ने। नुन हाल्नु पऱ्यो पहिला। ल नुन पछि थपाउँला पुगेन भने त्यो राखिदेऊ ल। अब कागती, ए प्याज हालेको छैन यार। यो टिमुरको धुलो हो, यो पिनेर राखेको हो, यो हाल्नुपर्छ। यो पनि धेरै धेरै हाले त परपराउँछ, ठिक्क स्वादअनुसार। यसलाई बेसन मोल्नुपर्छ, पहिला मोल्ने त्यसपछि लास्टमा झान्ने। ल्याऊ थोरै मात्रै ल्याऊ है, यत्रो भए त हुन्छ यार यो प्याज।
कस्तो पिरो भयो।
यो काँचो तेल हो है यो। अब यसलाई ओहो पिरो भयो प्याजले। नुन ठिक छ?
एकदम ठिक छ।
पिरो,
पिरो भएको तर मिठो भयो।
तर यसलाई मसँग पन्जा भएन, यो हातले चलाउनु पनि छैन, टट्टाउँछ है, चलाउनु चाहिँ यसलाई हातले हो। त्यहाँ के भयो त्यो
अलिक ठुलो भाँडामा राखे सजिलो हुन्छ।
खाइ हेरौँ एउटा।
कस्तो भयो?
अलिक सुक्खा भयो भने यो गजब छोइला। ल
है।
यो छोइला त छोइला मोमो सुकुटी पसला नि हुँदैन यस्तो छोइला।